नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि पर्सि बिहिबार हुने दोस्रो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। सम्पूर्ण मतदान केन्द्र सञ्चालनमा आएका छन्। स्वर सम्राट नारायण गोपालको 27औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। र 6वटा मुस्लिम राष्ट्रमाथि यात्रा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनको निर्णय कार्यान्वयनमा आएको छ। अमेरिकी सर्वोच्च अदालतले निर्णय कार्यान्वयनको पक्षमा आदेश जारी गरेको छ। मुख्य समाचार हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। स्वास्थ्य मन्त्रालय अन्तर्गतको संघीयता कार्यान्वयन तथा स्वास्थ्य नीति तर्जुमा समितिले नर्सिङ, स्वास्थ्य जनशक्ति तथा तालिम महाशाखा राख्ने प्रस्ताव गरेको छ। समितिको आज बसेको बैठकले सो महाशाखा राख्ने विषयमा छलफल अघि बढाएको मन्त्रालयका प्रवक्ता श्रीकृष्ण गिरीले बताउनुभयो। नर्स तथा नर्सिङ पेसालाई गुणस्तरीय र व्यवस्थित बनाउन माग गर्दै नेपाल नर्सिङ संघ आन्दोलित भएपछि समितिले माग सम्बोधनका लागि सो प्रस्ताव गरेको हो। यता संघकी अध्यक्ष तारा पोखरेलले आफूहरूले माग गरे अनुसारै नर्सिङ तथा मिडियोफ्री सेवा व्यवस्थापन महाशाखा नै गठन गर्नुपर्ने बताउनुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। केही सातादेखि अज्ञात रोगको महामारी फैलिएपछि रुकुमको पुथा उत्तरगंगा गाउँपालिकाको 4 र 9 वडामा औषधिसहित डाक्टरको टोली प्रभावित क्षेत्रमा गएका छन्। जिल्ला अस्पताल रुकुम पश्चिमका डाक्टर आलोक चन्द्र महतो, रबिन थामी अहेब, ओम प्रकाश चौधरी लगायत टोली प्रभावित क्षेत्रमा गएका हुन्। बेलुकी अबेरसम्म सो टोली रोग प्रभावित क्षेत्रमा पुगिसक्ने जिल्ला अस्पताल रुकुम पश्चिमका प्रमुख डाक्टर सबिन पोखरेलले बताउनुभयो। अज्ञात रोगका कारण एकजनाको मृत्यु भइसकेको छ भने 60 भन्दा बढी बिरामी भएका छन्। रोग फैलिएको लामो समय भइसक्दा पनि हालसम्म उपचार सुरु हुन सकेको छैन। 4 नम्बर वडाको अर्चल, घुम्मा, कारागाउँ तथा 9 नम्बर वडाको पुनम चौतारा, चक्पेचौर, सागिनाबोट र खाराबङ गाउँका स्थानीय बिरामी भएका हुन्। बिरामीमा बान्ता हुने, पखला लाग्ने, टाउको दुख्ने, पेट दुख्ने, हात खुट्टा दुख्ने तथा सुनिने, रिङ्गटा लाग्ने जस्ता लक्षण देखिएका छन्। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मुलुकका 45 जिल्लाका विद्यालय बन्द गरिएको छ। मतदानको दिन मंसिर 21 गतेसम्म विद्यालय बन्द रहने शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले बताउनुभयो। अधिकांश स्थानमा विद्यालयमा मतदान केन्द्र राखिने भएकाले विद्यालय बन्द गर्नु परेको उहाँको भनाइ छ। यसअघि पहिलो चरणको निर्वाचनमा पनि 32 जिल्लाका विद्यालय बन्द गरिएको थियो। यसैबीच कतिपय नाम चलेका निजी स्कुलका सञ्चालक नै चुनावी प्रतिस्पर्धामा रहेकाले राजधानी स्थित कतिपय विद्यालय पनि बन्द गरिएको छ। चुनावी प्रचार प्रसारमा होमिनु परेकाले विद्यालय गर्नु परेको उनीहरूको भनाइ छ। हौस् त यिनै प्रसंगसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।